समस्यामा हुँदा कसरी प्रार्थना गर्ने यो एउटा गम्भीर विषय हो। आज म तपाईलाई सेयर गर्न चाहन्छु है। धेरैजनालाई प्रार्थना कसरी गर्ने त्यो समस्या छैन, तर समस्याको समयमा कसरी प्रार्थना गर्ने त्यो चाहिँ एकदमै मुख्य कुरा हो। आज म तपाईलाई बताउन चाहन्छु, तपाईँ है तपाईको जीवनमा समस्याले भरिनु भएको छ है, तपाई प्रार्थना गर्दाखेरि तपाईको मुखबाट शब्दहरू निस्किन्न, कसरी प्रार्थना गर्ने हो, त्यो बेलामा के गर्ने सुन्नुहोस्। त्यो बेलामा तपाईले चिन्ता गर्नु हुँदैन। त्यो बेलामा बरु तपाई परमेश्वरको उपस्थितिमा मौन बस्नुहोस्, उहाँको प्रतिज्ञामा भरोसा राख्नुहोस्। सुन्नुहोस्, जब तपाईको जीवनमा है समस्या आउँछ, जब तपाईको जीवनमा सबै कुरा सोचेको भन्दा उल्टो पुल्टो हुन्छ, त्यो बेलामा है तपाईको जीवनमा तपाईले एउटा खालीपन महसुस गर्नुहुन्छ। तपाईलाई लाग्छ कि तपाईले आफ्नो घरै बालुवाले बनाउनु भएको छ, तपाईलाई लाग्छ कि है अचानक खोलाहरू आयो, त्यो है घरलाई बालुवाले बनेको घरलाई बगाएर लग्यो है। त्यस्तो समयमा या त तपाईको जीवन पुरा टुटेर जान्छ, नष्ट भएर जान्छ, या त तपाई पूर्ण रूपमा परमेश्वरमा समर्पित भएर एउटा राम्रो जीवन जिउन सक्नुहुन्छ। सुन्नुहोस्, जब तपाईको जीवनमा समस्या हुन्छ नि, त्यो बेलामा तपाई कन्फ्युज हुनु हुँदैन। कति मान्छेहरू समस्याको समयमा कन्फ्युजनमा हुन्छन् है, उनीहरू एकदमै त्यो बेलामा है कसरी प्रार्थना गर्ने, प्रार्थना गर्दा पनि आफूलाई गलत हो, मैले गलत प्रार्थना गर्दैछु, मैले सकिरहेको छैन है भनेर आफूलाई दोष लगाउन थाल्छन्। सुन्नुहोस्, त्यस्तो बेलामा तपाईँले आफूलाई है दोष लगाउनु हुँदैन। त्यस्तो बेलामा मैले कसरी प्रार्थना गरेँ, मेरो प्रार्थना ठिक छ कि छैन है, समस्याले देख्दा समस्या ठुलो देख्नुहुन्छ भने सुन्नुहोस्, तपाईँले समस्यालाई परमेश्वरभन्दा ठुलो देख्नु हुँदैन। समस्या तपाईँको परमेश्वरभन्दा ठुलो छैन। सुन्नुहोस् त, प्रस्थानको किताब 14 अध्यायको 14 यसरी भन्छ कि परमेश्वर तिमीहरूको पक्षमा लड्नुहुन्छ, तिमीहरूको विरुद्धमा को छ त? परमेश्वर तिम्रो पक्षमा भएर त्यो तिम्रो विरुद्धमा आउने कुरासँग लड्न चाहनुहुन्छ र लड्न सक्नुहुन्छ र जित्न पनि सक्नुहुन्छ। त्यो कारणले गर्दा जब तपाईँ कन्फ्युजनमा, जब तपाईँलाई गाह्रो हुन्छ, त्यो बेलामा छटपट्टि हुन्छ तपाईँको जीवनमा, त्यो बेलामा शान्त बस्नुहोस्, मौन बस्नुहोस् अनि एउटा लामो सास लग्नुहोस्। अनि एकजना व्यक्तिले भनेको छन्, जब तपाईँ लामो सास लग्नुहुन्छ आफूलाई मनमा नै कमजोर छु भन्नुहोस्, अनि जब तपाईँ सास है फेर्नुहुन्छ तब परमेश्वर मेरो शक्ति हुनुहुन्छ, तपाईँ नै मेरो शक्ति हुनुहुन्छ भनेर है तपाईँले यसरी बोल्नुहोस्। अनि तपाईँको जीवनमा जब तपाईँले यो कुराहरू गर्नुहुन्छ, तपाईँलाई समस्याको समयमा है समस्यामा हुँदा प्रार्थना गर्न तपाईँलाई सजिलो हुन्छ। परमेश्वर त्यो समस्याभन्दा ठुलो हुनुहुन्छ। परमेश्वर त्यो समस्यालाई सजिलै जित्न सक्नुहुन्छ। परमेश्वरले तपाईँलाई त्यो समस्याबाट, कुनै पनि समस्या होस्, आर्थिकको होस्, त्यो समस्या तपाईँको शारीरिक कमजोरीको होस्, त्यो समस्या तपाईँको पारिवारिक कमजोरीको होस्, चाहे कुनै पनि है खालको समस्या होस्, परमेश्वरले त्यो समस्यामा तपाईँलाई आफूसँगै विजयमा डोर्याउनु।